गोसाईकुण्ड गाउँपालिका 2 मा अवस्थित पुल बीचबाट भाँचिएर बगाएको सशस्त्र प्रहरी बल टिमुरेले जानकारी दिएको छ। बाढीले टिमुरे स्थित भन्सारको यार्डमा नै पसेर केही लोड कन्टेनर डिब्बाहरू तथा पार्क गरिएका करिब 7-8 वटा विद्युतीय गाडीहरू पनि बगाएको छ। साथै रसुवागढी हाइड्रो पावरको ड्याममा पनि क्षति पुगेको सशस्त्र प्रहरीले जानकारी दिएको छ। यसैगरी भन्सार यार्डमा रहेका 9 जना स्थानीय नागरिक, 1 जना नेपाल प्रहरी र बीओपी टिमुरेमा कार्यरत सशस्त्र प्रहरी प्रदीप वागले चारैतिरबाट बाढीले घेरेपछि बीचमा नै फसेको जनाइएको छ। उनीहरूलाई उद्धार गर्ने प्रयास भइरहेको छ, तर नदीको बहाव तीव्र बन्दै गइरहेकाले उद्धार कार्यमा कठिनाई भएको जनाइएको छ। हालसम्म कुनै मानवीय क्षतिको रिपोर्ट भने सार्वजनिक भएको छैन। सशस्त्र प्रहरी निरीक्षक प्रकाश पाण्डेको कमान्डमा बीओपी टिमुरेबाट 20 जनाको टोली खटिएको छ। यसैगरी बिहान 5 बजे 20 नम्बर गुल्म रसुवाबाट रविन्द्र दाहालको कमान्डमा 21 जनाको टोली, जसमा 7 जना विपद व्यवस्थापन तालिम प्राप्त उद्धार सामग्री सहित स्याफ्रुबेसीबाट घटनास्थलतर्फ पठाइएको छ। तर सडक चर्केर अवरुद्ध भएकाले उनीहरू 6:20 बजेपछि पैदल मार्ग हुँदै गइरहेको सशस्त्र प्रहरीका सहायक प्रवक्ता शैलेन्द्र थापाले जानकारी दिएका छन्। यसैबीच बिहान 5:55 बजे तातोपानी स्थित पासाङलामु राजमार्ग अन्तर्गत स्याफ्रुबेसी रसुवागढी सडक खण्डमा पनि बाढी र पहिरोले सडक पूर्ण रूपमा कटान गर्दै अवरुद्ध बनाएको प्रहरीले जानकारी दिएको छ। बाढी पूर्वानुमान महाशाखाका अनुसार भोटेकोशीमा बहाव अझै कम नभएकाले तटीय क्षेत्रका नागरिकहरूलाई उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। बाढीको यो वितण्डासँगै रसुवा हुँदै चीनसम्मको मार्ग पूर्ण रूपमा विच्छेद भएको जनाइएको छ। भन्सारको यार्ड ड्राइपोर्टमा रहेका 100देखि 150 वटा गाडी मध्ये अधिकांश बाढीले बगाएको जानकारी समेत प्राप्त भएको छ। बाढीमा फसेकाहरूको उद्धार गर्ने जाने क्रममा 11 जना उद्धारकर्मीहरू नै त्यही बाढीमा फसेको समेत जानकारी प्राप्त भएको छ। हेलिकप्टर मार्फत उनीहरूको उद्धार गर्न नेपाली सेनालाई अनुरोध गरिएको र बाढीले के कति क्षति पुर्यायो भन्ने सम्बन्धमा तथ्याङ्क सङ्कलन भइरहेको पनि जानकारी प्राप्त भएको छ। बाढी पहिरोको यो वितण्डासँगै जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको बाढी पूर्वानुमान महाशाखाले भोटेकोशी नदीमा तिब्बत क्षेत्रबाट ठूलो बाढी प्रवेश गरेको भन्दै अब थप सतर्कता अपनाउन अलर्ट जारी गरेको छ। विभागका अनुसार मंगलबार बिहान करिब 3:30 बजे रसुवा स्याफ्रुबेसी स्थित जलमापन केन्द्रमा बाढीको प्रवेश देखिएको थियो। त्यही बाढी बिहान 5 बजे त्रिशुली नदीको बेत्रावती जलमापन केन्द्रमा आइपुगेको महाशाखाले जानकारी दिएको छ। विभागका अनुसार बेत्रावती केन्द्रमा जलसतह करिब 2.5 मिटरले वृद्धि भएको थियो। यद्यपि हाल केही घट्दो क्रममा रहेको पनि उल्लेख गरिएको छ। चीनतर्फको यही भीषण बाढीका कारण त्रिशुली नदीमा बढेको जलसतह र अचानक आएको बाढीले नदीमा फसेका दुईजनाको हेलिकप्टरबाट भर्खरै उद्धार समेत भएको छ। नुवाकोटको विदुर नगरपालिका 1 इन्द्रेणी घाटमा त्रिशुली नदीमा फसेका दुईजनाको नेपाली सेनाको टोलीले हेलिकप्टर मार्फत उद्धार गरेको हो। बाढीमा फसेकाहरू सिसौको रुखको आड लिएर बसेका थिए। हावा र पानीको बहावका कारण उद्धारमा निकै कठिनाई भएको थियो, तर नेपाली सेनाले कुशलतापूर्वक उनीहरूको हेलिकप्टर मार्फत उद्धार गरेको छ।
सबैजनालाई धन्यवाद। उद्धारमा संलग्न रहनुभएका सबैजनालाई धन्यवाद।